दर्शकवृन्द, आजबाट बहुप्रतीक्षित नेपाली कथानक चलचित्र आबाट आमा प्रदर्शनमा आएको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ। यो फिल्म आज पहिलो दिन देशव्यापी कति हलमा कति सोचका साथ प्रदर्शनमा आएको छ, चलचित्रले बक्स अफिसमा आज पहिलो दिनको लागि कतिको एडभान्स बुकिङ गरेको छ र आज कतिको कमाइ गर्न सफल होला भनेर। त्यसैले तपाईँहरू पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा सुपरस्टार पल शाहको डाइहार्ड फ्यान हुनुहुन्छ र डेली आबाट आमाको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। चन्द्र पन्तको कथा, पटकथा तथा निर्देशन रहेको फिल्म हो आबाट आमा। फ्यामिली ड्रामा जनरमा आधारित यो फिल्म झन्डै 2 घण्टा 40 मिनट लामो छ। यो फिल्मले युनिभर्सल सर्टिफिकेट प्राप्त गरेको छ, यानि कि सबै उमेर समूहका दर्शकले यो फिल्म हेर्न पाउनेछन्। चलचित्रमा अभिमन्यु निरवीको लेखन तथा चन्द्र पन्त, अभिमन्यु निरवी र अमर नेउपानेको संवाद रहेको छ। फिल्मको शीर्ष भूमिकामा हामीले रियल सुपरस्टार पल शाह, प्रदीप खड्का, विपना थापा, सिमरन पन्त, त्यसैगरी उषा उप्रेती, साइग्रेस पोखरेल, रविन्द्र झा, गजित विष्ट, बाल कलाकारहरू समाइरा थापा र शान अधिकारीको शीर्ष भूमिका छ। फिल्ममा कोशिश छेत्री, थानेश्वर गौतम, बाबुल गिरी, अभि सुनार र चन्द्र पन्तको संगीत, गम्भीर विष्ट र दिलीप ओखेडाको कोरियोग्राफी, साहिल खान र मिलन श्रेष्ठको सम्पादन, त्यसैगरी नवराज उप्रेतीको छायाङ्कन छ। आर्या इन्टरटेनमेन्ट प्रालीको ब्यानरमा निर्माण भएको चलचित्रमा कृष्ण प्रसाद सुवेदी, ओमकार पन्त, प्रकाश कुँवर, ध्रुव प्रसाद नेउपाने र क्षितिज ढुङ्गानाको लगानी छ। यो फिल्मलाई आज नेपालभरको मल्टिप्लेक्समा 172 भन्दा बढी सोचका साथ आरआर फिल्म्सले वितरण गरेको छ, यानि कि रोहित कटेल र रत्न श्रेष्ठको कम्पनीले। दर्शक महानुभावहरू, यो फिल्म प्रदर्शन अङ्गमै राम्रो हाइप थियो। चलचित्रको टिजर, ट्रेलर होस् या गीत सङ्गीत, 24 घण्टामै सर्वाधिक लाइक तथा भ्युज प्राप्त गर्ने रेकर्ड पनि यो फिल्मको ट्रेलर, गीत सङ्गीत तथा टिजरले राखेको थियो। पल शाहले गर्दाखेरि पनि फिल्म प्रतीक्षित बनेको थियो। दर्शक महानुभावहरू, प्रचार सामग्री हेर्दाखेरि पल शाहको करियरकै सर्वाधिक उत्कृष्ट, सर्वोत्कृष्ट अभिनय गरेको फिल्म पनि यही ठहरिने भन्दै कतिपयले आकलन पनि गरेका थिए। चलचित्रको हाइप राम्रो थियो। आज त्यसैमाथि हाम्रा वीर वीराङ्गना शहीदहरूको स्मरणमा आज माघको 16 गते शहीद दिवस छ। बिदाको फाइदा पनि यो फिल्मले उठाउने देखिरहेको छ। उता कार्तिक यता कुनै पनि नेपाली फिल्म बक्स अफिसमा हिट भएका छैनन्। विगत 2-2.5 महिनादेखि सुस्ताएको नेपाली बक्स अफिसलाई आबाट आमाले चलायमान बनाउने अपेक्षा गरिएको छ। दर्शक महानुभावहरू, यो फिल्म भन्दा अघि पल शाहको मोहर आएको थियो। उक्त फिल्मले 5 देखि 5.5 करोड कमाएको थियो भने आबाट आमाले त्यसको दुगना डबल कमाउने अपेक्षा छ। त्यसको लागि अब वर्ड अफ माउथ राम्रो हुनुपर्दछ। प्राय मल्टिप्लेक्सले यो फिल्मलाई 2 देखि 8वटासम्म पनि सो उपलब्ध गराएका छन्। चलचित्रलाई कुनै पनि सोचको कमी छैन। दर्शक महानुभावहरू, यो चलचित्रलाई नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्स सिनेमाजले भ्यालीभित्र र भ्याली बाहिरको आउटलेटमा गरी 48वटा सो उपलब्ध गराउँदा देशको दोस्रो ठुलो मल्टिप्लेक्स आइएनआईले 17 सो, वान सिनेमाज नयाँ बानेश्वर र कालीमाटीमा गरी 13 सो, त्यसै गरी एफक्युबले 100 सो, किर्तिपुर सिनेप्लेक्सले 4 सो, सिनेरोयलले 4 सो, भिएफएक्स सिनेमाजले 4 सो, रञ्जना सिनेप्लेक्सले 4 सो, सिडिसीले 4 सो, फ्रेन्ड सिनेमाज बुटोल र धरानमा गरी 6 सो, शुभकामनाले 2 सो, कावसोतीले 3 सो, डिम्याक्सले 3 सो, म्याङ्गो जनज्योतिले 3 सो, बामेलले 3 सो, इन्फिनिटी मुभिजले 5 सो, इलाइटले 4 सो, सिटी सिनेमाले 2 सो, पाथिभरा सिनेप्लाजाले 3 सो, हिमात सिनेमाजले 2 सो, बिएसआर मुभिजले 5 सो, बिग मुभिजले 5 सो, एसटिएस सिनेमाजले 3 सो, विराट सिनेले 1 सो, ओएसएस सिनेमाजले 3 सो, मिड टाउन सिनेमाजले 4 सो, सेन्ट्रल मल्टिप्लेक्सले 2 सो, एसके सिनेमाजले 3 सो र कमल विनायकले 2 सो उपलब्ध गराएको छ। यानि कि यो फिल्मलाई सोचको कुनै पनि कमी छैन। मर्निङ सोको वर्ड अफ माउथ राम्रो आयो भने फिल्मले डे, इभिनिङ र नाइट सोमा बक्स अफिसमा विस्फोटक व्यापार गर्न सक्छ। दर्शक महानुभावहरू, मैले यो फिल्मको एडभान्स बुकिङ सबै चेक गरिसकेको छु। फिल्मले लगभग त केही हलमा 80% भन्दा माथिको पनि बुकिङ देखाएको छ भने कतिपय हलमा लगभग त ओभरअल हलमा 15 देखि 20% एडभान्स बुकिङ भएको छ। चलचित्रले अघि बिहान सो सुरु हुनभन्दा अगाडि लगभग त 7:30 बजेसम्ममा आज पहिलो दिन प्राप्त गरेको 172वटा सोबाट सोल्ड आउट भएको टिकट, यानि कि बिक्री भइसकेको टिकटबाट 8,65,970 रुपैयाँको कमाई गरिसकेको छ भने चलचित्रले रिजर्भ सिटबाट पनि 3,27,960 रुपियाँको बुकिङ गरेको छ। यानि कि चलचित्रले रिजर्भ र सोल्ड आउट गरी टोटल 11,93,930 रुपियाँ बराबरको एडभान्स बुकिङ गरिसकेको छ। चलचित्रले बक्स अफिसमा यति बेला मर्निङको सोको सुरुवात गरिसकेको छ। मर्निङको सोमा लगभग त 20 देखि 25% ओभरअल अकुपेन्सी लिएको छ भने चलचित्रले आज बिदा भएका कारणले दिउँसोसम्म आइपुग्दा 30 देखि 40 र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 50% सम्मको ओभरअल अकुपेन्सी लिने देखिन्छ। चलचित्रको वर्ड अफ माउथ राम्रो आयो भने अकुपेन्सी त्यहाँभन्दा पनि बढी जान सक्छ। चलचित्रको आज प्राप्त गरेको सो, बिदा र एडभान्स बुकिङलाई हेर्दा फिल्मले आज बक्स अफिसमा लगभग त 20 देखि 25 लाख हाराहारीको ओपनिङ गर्न सक्ने प्रक्षेपण गरिएको छ। चलचित्रको मर्निङको सोको वर्ड अफ माउथ राम्रो आयो र डे, इभिनिङ र नाइट सोको अकुपेन्सीमा वृद्धि भयो भने फिल्मको कमाई 30 लाख भन्दा पनि माथि जान सक्छ। दर्शक महानुभावहरू, हजुरहरूलाई के लाग्छ, चलचित्रले बक्स अफिसमा आज पहिलो दिन कतिको ओपनिङ गर्न सफल होला त? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो आमा बुबाको। धन्यवाद, शुभ दिन।